प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर १ बाट नेकपा एमालेका उम्मेदवार विश्राम प्रसाद चौधरीले विकासको नयाँ मोडेल लागू गर्ने स्पष्ट प्रतिबद्धता सहित आफू चुनावी मैदानमा उत्रिएको बताउनु भएको छ। लामो समयदेखि निर्माण क्षेत्रमा सक्रिय रहँदै आउनु भएको अनुभव र संविधान सभा सदस्यका रूपमा देशको मूल कानुन निर्माणमा सहभागिता जनाइएको पृष्ठभूमिलाई प्रस्तुत गर्दै चौधरीले अब कपिलवस्तुमा विकास र सुशासनको नवीन आयाम थप्ने समय आएको दावी गर्नुभएको हो। शुद्धोदन गाउँपालिकाको वैदौली र बाणगङ्गा नगरपालिकाको पटनामा आयोजित घरदैलो कार्यक्रममा बोल्दै चौधरीले स्थानीयवासीबाट पाएको साथ र समर्थनले आफू उत्साहित भएको बताउनुभयो। उहाँका अनुसार कपिलवस्तुमा आधारभूत पूर्वाधार, कृषि आधुनिकीकरण, रोजगारी सृजना र शिक्षा स्वास्थ्य क्षेत्रमा गुणस्तरीय सुधार अपरिहार्य रहेको छ। निर्माण क्षेत्रको अनुभवका आधारमा योजनाबद्ध, पारदर्शी र दिगो विकासको मोडेल लागू गर्ने आफ्नो सोच रहेको चौधरीको भनाइ छ। घरदैलो कार्यक्रममा प्रदेश सांसद विष्णु पन्थी, एमाले क्षेत्रीय निर्वाचन परिचालन कमिटिका संयोजक डम्बर शर्मा लगायतका नेताहरूको सक्रिय सहभागिता रहेको थियो। नेताहरूले स्थानीय तहमा एमाले अघि सारेका विकास योजनाहरू, पूर्वाधार निर्माणका उपलब्धि र आगामी कार्ययोजनाबारे मतदातालाई जानकारी गराएका थिए। कार्यक्रमका क्रममा स्थानीयवासीले सडक, सिँचाइ, खानेपानी र स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न माग गरेका थिए। चौधरीले ती मागहरूलाई प्राथमिकताका साथ सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै निर्वाचनपछि स्पष्ट कार्ययोजना सहित अघि बढ्ने बताउनुभयो। एमाले उम्मेद्वार चौधरीले भन्नुभयो, आफ्नो अनुभव, संगठनको शक्ति र विकासको स्पष्ट खाकाका आधारमा विजय सुनिश्चित हुने विश्वास व्यक्त गर्नुभएको छ।